Yes, hello, namaste and welcome, ladies and gentlemen. कार्यक्रम म्युजिक स्टेसनमा, that's right. हरेक दिन लाइभ आउने गर्दछ 6 to 7 यहाँहरूलाई साथ दिनको लागि। This is me, Shubha, and today is Saturday र Saturday हामी यहाँहरूलाई विशेष एउटा special gift or special surprise लिएर आउने गर्दछौँ। के भनेर यदि यहाँहरू सोचिरहनु भएको छ भने we have guest in our studio र उहाँको कुराकानी गर्दाखेरि she is very famous, very friendly, extremely sexy as well. उहाँलाई कार्यक्रममा एकैछिन पनि ढिलो नगरिकन स्वागत गर्न चाहन्छु, दुर्गा खरेल। कार्यक्रममा यहाँलाई स्वागत छ।
Thank you, नमस्ते र सबैजनालाई एकदमै म नमस्कार भन्न चाहन्छु।
हजुर। Alright, so first question for you, कसरी तपाईँको यो म्युजिकल यात्रा कसरी सुरु भयो हजुरको?
हजुर, मेरो म्युजिकल यात्रा भन्नुपर्दा चाहिँ अब सानैबाट नै स्कुलहरूमा गाउँथेँ, अनि पछि चाहिँ मेरो एकदमै मजाले गएको भनेको चाहिँ नेपाली तारा 2062 सालबाट नेपाली तारामा जब भाग लिएँ नि त्यहीबाट नै मेरो भनौँ न मेरो म्युजिकको यात्रा चाहिँ मेरो सुरु भएको हो।
हजुर। ओके, सो त्यो बाहेक यहाँ एकदम एक्सट्रिमै फेमस हुनु भइसक्नु भयो अहिले चाहिँ है।
हजुर
सो अहिले यति धेरै गाना निकालिसकेपछि अहिले one of the favourite song चाहिँ तपाईँको जुन पर्सनल लाइफसँग अट्याच्ड भएको सङ चाहिँ कुन रहेको छ?
हजुर हजुर। अब हुन त सबै गीतहरू उत्तिकै राम्रो छ होइन।
हजुर।
अब सबै गीतहरूले मैले जति गीतहरू गाएँ त्यति गीतहरूले चाहिँ एकदम राम्रो एउटा भनौँ न एउटा राम्रो प्रतिक्रिया दियो। ती गीतहरूबाट पनि अवार्ड पाएँ मैले होइन।
हजुर।
अब अहिले चाहिँ हालसालै मेरो अब दोस्रो एल्बम युगबाट चाहिँ अब हुन त सबै गीतहरू राम्रो छ, त्यही पनि अहिले चाहिँ काले काले गीतले चाहिँ एकदमै राम्रो पिकअप लिइरहेछ।
हजुर। हजुर।
अब यो सबै दर्शक श्रोताको माया भन्नुपर्छ।
ओके, काली काली केटाले भन्ने है गानाको नाम।
हजुर हजुर,
सो हजुरलाई कतिको सताउँछ त काली काली केटाहरूले?
पक्कै पनि अब एउटा भनौँ न अब केटी भएपछि होइन, अब एउटा फुल भएपछि अब सताउन त सताइहाल्छ, अब त्यसको अर्थै हुँदैन।
हजुर, डेफिनेटली। हजुर।
तर पनि मैले भनौँ न त्यसरी त्यसलाई लिन त्यो सबै दर्शक श्रोताको माया हो जस्तो लाग्छ मलाई।
ओके, सो यो काले काले केटालेको कम्पोजर अनि लिरिक्स चाहिँ कसले गर्नुभयो?
हजुर,
अरेन्जरहरू?
यो मेरो चाहिँ दोस्रो एल्बम युगमा चाहिँ कम्पोजर हाम्रो पुरै एकदम म्युजिक दिनुभएको छ हाम्रो अहिलेको निकै ट्यालेन्टेड सङ्गीतकार भन्न रुचाउँछु।
हजुर। हजुर।
मैले मात्र होइन सबैजनाले धेरै मन पराउनुहुन्छ, अर्जुन पोखरेलज्यू, उहाँको सोल यसमा सङ्गीत दिनुभएको छ भने चाहिँ यसमा चाहिँ लिरिसिस्टमा हुनुहुन्छ हाम्रो अमृत रेग्मी, अनि उहाँले नि यो शब्दहरू राम्रो राम्रो शब्दहरू मलाई दिनुभएको छ।
हजुर।
हामीले धेरै भनौँ न धेरै ग्यापपछि मेरो पहिलो एल्बम दिलपछि धेरै यो 7-8 वर्षको अन्तरालमा यो दोस्रो एल्बम युग बजारमा आएको छ।
हजुर।
उहाँहरूले नै मलाई जो सपोर्ट गरिदिनु भयो होइन, त्यसको प्रतिफल अहिले एकदम राम्रो अहिले बजारमा राम्रो भइरहेछ।
हजुर। हजुर। Alright, so definitely हाम्रो तर्फबाट पनि एकदम धेरै धेरै शुभकामना। अहिले चाहिँ we would like to head on with our first musical ride.
Thank you, thank you so much.
Enjoy गर्नुहोस्. We're going to be back with a lot more coming up. Stay tuned to Music Station. Alright, yes, welcome back, ladies and gentlemen. कार्यक्रम म्युजिक स्टेसनमा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। आज we have very special guest with us र हाम्रो फर्स्ट कुराकानीमा उहाँले आफ्नो म्युजिक चाहिँ कसरी सुरु गर्नुभयो, म्युजिक ब्याकग्राउन्ड भनिसक्नुभयो। Now my second question for you is, यो जुन एल्बम हजुरको युग छ नि, यो युग चाहिँ किन राखेको?
हजुर,
यो अहिलेको कलयुगकोहरूलाई नै हो त?
युग चाहिँ राख्नु खासमा यसको गीतमा कुनै त्यो भनौँ न हामीले यसको थिमबाट राखेको होइन, तर युगले चाहिँ अलिकति केही बोकोस् होइन, अलिकति यसको शब्दमै केही होस् होइन, यथार्थ बोकेको होस् भनेर चाहिँ हामीले एउटा युग भन्ने शब्द राख्यौँ।
हजुर।
तर गीतमा यस्तो युग भन्ने कुनै गीतै छैन होइन। एउटा जुन एउटा क्वालिटी छ, एउटा युगमै त्यस्तो नाम छ होइन, एउटा वेट बोकेको छ, त्यो कारणले गर्दा पनि हामीले युग नै राख्यौँ छान्दाखेरि।
हजुर। सो यो एल्बममा कतिवटा गाना रहेको छ हजुर?
जम्मा यो युग एल्बममा चाहिँ जम्मा 5वटा गीतहरू छन्।
हजुर। हजुर।
5वटा गीतमा अलिकति नम्बर 1मा काले काले केटाले, यो चाहिँ अलिकति क्लब डान्स बिटको गीत छ।
यो त मलाई पनि एकदमै एकदम मिठो लाग्ने गाना हो।
ए हजुर, thank you, thank you so much.
एकचोटि हाम्रो अडियन्सहरूलाई गाएर सुनाइदिनुहुन्छ यो गाना है?
हुन्छ, थोरै गाउँछु है। काले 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 मलाई हेरेर हैरान बनाउँछ, मलाई हेरेर हैरान बनाउँछ। त्यो काले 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 केटाले, त्यो काले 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 केटाले, त्यो काले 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 काले, त्यो काले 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 घुम्न जाऊ भन्छ, माया लाऊ भन्छ, तिमी र म जीवन सँगै बिताउ भन्छ, हत्ते हालेर हैरान बनाउँछ, त्यो काले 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 केटाले, त्यो काले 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 केटाले।
अब को रहेछ त्यो काले केटा, हामीले पत्ता लगाउनु पर्यो होइन त।
Thank you.
एकदम wonderful wonderful song.
हजुर, thank you, thank you so much,
So yes, एकदम wonderful charming voice as well. So त्यो बाहेक चाहिँ म अर्को के कुरा हजुरलाई भन्न चाहन्छु भने अहिले जुन नेपालको म्युजिक इन्डस्ट्रीमा हेर्ने हो भने सिङ्गर्सहरू आफू म्युजिक भिडियोमा चाहिँ खेल्दैनन्।
thank you. हजुर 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 हजुर
सो त्यसको पछाडिको यो राज चाहिँ के हो?
हजुर, एकदमै राम्रो क्वेसन गर्नुभयो हजुरले।
हजुर।
त्यो अब पहिला थिएन त्यस्तो होइन, तर अहिले जति पनि गायक वा गायिका हुनुहुन्छ आफूलाई अलिकति निखारेर आइरहनु भएको छ होइन, आफूलाई कसरी हुन्छ प्रेजेन्ट गर्न थाल्नु भएको छ, डान्स गरेर हुन्छ कि अलिकति स्टाइल दिएर हुन्छ कि आफ्नो अलिकति छुट्टै पहिचान बनाउन खोजिरहनु भएको छ।
हजुर। हजुर। अह।
तर पनि एकदमै गाह्रो कुरा हो जस्तो लाग्छ, किनभने कति कुराहरू चाहिँ आफूले मोडलिङ गर्दाखेरि कति कुरा हामीलाई थाहा हुँदैन होइन, जुन क्यामेरामा फेस गर्ने कुन एङ्गलबाट कता हुन्छ, आफूले एक्टिङ गर्नुपर्ने हुन्छ, एकदम गाह्रो कुरा हो होइन।
हजुर। अह अह।
तर पनि त्यसलाई सहज स्वीकारेर एकदम प्र्याक्टिस गरेर आउनुभएको छ।
अह।
जस्तै मैले पनि अलिकति भनौँ न यो काले केटामा हल्का आफ्नो भनौँ न डान्स गरेर त आएको छुइनँ, तर मैले अलिकति छुट्टै पहिचान आफ्नो दिन खोजेको छु, जुन स्टाइल दिएर हुन्छ कि अदा दिएर हुन्छ, त्यो एकदमै दर्शक श्रोताहरूले स्वीकार गरिदिनु भएको छ, एकदमै मन पराइदिनु भएको छ, त्यसको लागि एकदम धन्यवाद दिन चाहन्छु।
हजुर। हजुर। अह। अह। Definitely, definitely. Yes. र अहिलेलाई it's time for another musical ride. Enjoy गर्नुहोस्. We'll be back with a lot more gossip coming up. Enjoy गर्नुहोस्. Enjoy. All right, welcome back, ladies and gentlemen. कार्यक्रम Music Station, it is every day live आउने गर्दछ 6 to 7. यहाँहरूलाई साथ दिनलाई म एकदम रेडी छु र मेरो साथमा आज एकदम स्पेसल गेस्ट हुनुहुन्छ दुर्गाजी। सो हजुरको यो फर्स्ट युगको फर्स्ट गाना रहेको छ नि, यो कालो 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 केटाले, राइट?
हजुर, काले केटाले।
सो यसमा तिनजना एकदम एक्सट्रिमली ब्युटिफुल नम्रता, रिमा अनि एनी, उनीहरूसँग काम गर्दा चाहिँ कतिको रमाइलो भयो?
हजुर, एनी एकदमै रमाइलो भयो, यति राम्री राम्री पनि एकदमै राम्री, व्यवहार पनि त्यतिकै राम्रो होइन, एकदम भनौँ न सहज टाइपको हुनुहुन्छ।
अह। हजुर। अह। हजुर।
उहाँहरूले पनि मलाई धेरै कुरा सिकाउनु भयो अनि जस एकदम जानेको कुराहरू एकदम हँसिली राम्रो लाग्यो मलाई त, एकदमै सजिलो भयो।
हजुर। ओके, अनि हाम्रो डिरेक्टरसँग काम गर्दा कस्तो लाग्यो हजुरको?
हाम्रो डिरेक्टर हुनुहुन्छ सुब्रत आचार्य दाजु हुनुहुन्छ, उहाँले एकदमै राम्रो गरिदिनु भएको छ कि उहाँले कसरी जाने होइन यो कुरालाई लिएर।
डिरेक्टर को हुनुहुन्छ? सुब्रत आचार्य। हजुर।
त्यसै गरी माइकल सर हुनुहुन्छ, हाम्रो माइकल चान्द सर हुनुहुन्छ, उहाँले पनि धेरै राम्रो डान्स कोरियोग्राफ गर्नुभएको, यति राम्रो हामीलाई डान्सको लागि यति राम्रो 5 दिनसम्म हामीले होइन ननस्टप त्यसरी सबैजनाले यति राम्रो ग्रुम गरेर हामीले त्यो प्र्याक्टिसहरू गऱ्यौँ।
हजुर। उहाँले कोरियोग्राफी गर्नुभयो। हजुर। अह। हजुर। हजुर। हजुर।
अनि त्यसै गरी क्यामेरामा हुनुहुन्छ हाम्रो अर्जुन तिवारीजी होइन, उहाँले पनि यति राम्रो राम्री राम्री राम्रो राम्रो फोटोहरू निकालिदिनु भएको छ सबैलाई होइन, त्यसको लागि पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर। अह। अह।
त्यसै गरी कृष्ण भट्टराई दाजु साप्ताहिकमा कार्यरत हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर।
यति राम्रो हामी सबैजनालाई उहाँले पनि एउटा सरसल्लाह सुझाव दिनुभयो होइन।
हजुर।
साम्पे तिमल सिन्हा, उहाँहरू सबैजनालाई हृदयदेखि नै एकदम धन्यवाद दिन चाहन्छु।
हजुर। सो यो नेपाली म्युजिक इन्डस्ट्रीमा अहिले म्युजिक भिडियो निकाल्ने ट्रेन्ड पनि त्यत्तिकै रहेको छ अनि कम्पिटिसन पनि त्यत्तिकै टफ छ।
हजुर हजुर हजुर,
सो यो लगानी गरेको पैसा चाहिँ उठ्छ कि उठ्दैन हजुरको विचारमा?
लगानी गरेको पैसा त अब त्यो स्योर भन्ने त छैन, तैपनि आफ्नो एल्बम हो होइन, अलिकति भनौँ न यही म्युजिक फिल्डमा लागेपछि एउटा केही न केही गर्ने भन्ने एउटा आँट हुन्छ मान्छेलाई होइन।
हजुर। हजुर।
यसैमा भनौँ न आए पनि नआए पनि यसैमा मर्छु, यसैमा जिन्दगानी बिताउँछु भन्ने हुन्छ नि त, त्यसरी नै गरेको हो।
हजुर। अह।
तर कस्तो छ भने अहिले त प्रोग्राम पनि भइरहेछ मेरो होइन, बाहिर पनि गइरहेछु अनि कन्सर्टहरू भइरहेछ, त्यसरी नै हो।
हजुर।
उठ्छ जस्तो लाग्छ मलाई, उठ्नुभन्दा पनि आफूले गरेको राम्रो कुराहरू मैले चाहिँ पस्किन पाएँ, एकदम त्यसमा खुसी लागेको छ।
हजुर। हजुर। अह।
तर त्यो उठ्नु पनि, उठ्यो भने पनि ठिक छ, उठेन भने पनि ठिक छ, म्युजिकको लागि केही गरेँ।
जे होस् आफ्नो कम्प्यासन प्यासन चाहिँ फुलफिल भइरहेछ।
हजुर हजुर हजुर, त्यो चाहिँ हो।
अलराइट, सो त्यो बाहेक यहाँले आफ्नो सोसाइटीको लागि चाहिँ के गर्नुभएको छ? I mean like सोसाइटीको केही भलो होस्, केही सोसल वर्कहरू केही गर्नुभएको छ हजुरले?
हजुर हजुर, मलाई त्यो एकदमै मनपर्छ सानैदेखि नै मेरो त्यो एउटा भनौँ न, मलाई खास गरी भन्दाखेरि चाहिँ मलाई पैसा भयो भने धेरै पैसा कमाउन सकेँ म, त्यो बच्चाहरू एकदम मनपर्छ।
हजुर। हजुर। अह। हजुर।
अनि बुढा बुढी बुढी हजुरआमाहरू हुन्छ नि, त्यो बाटोमा देख्दा पनि मलाई एकदम त्यो नरमाइलो लाग्छ कि जुन मागेर हिँड्नुहुन्छ बच्चाहरू पनि त्यत्तिकै हिँडिरहेको हुन्छ, त्यस्तो बच्चा मलाई काहीँ देख्यो भने एकदम नरमाइलो लाग्छ।
हजुर। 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 अह। हजुर। हजुर।
अनि कहिलेकाहीँ म आफ्नो पकेटबाट पनि म दिइरहेको हुन्छु, पशुपति गयो भने पनि त्यो मलाई एकदम हृदयदेखि नै छ।
हजुर। अह।
किनभने मलाई हजुरआमा भनेपछि एकदम माया लाग्ने, मेरो पनि घरमा हजुरआमा हुनुहुन्थ्यो, अहिले बित्नुभयो।
हजुर हजुर।
अनि त्यो उहाँको याद पनि छ मलाई, त्यही भएर मलाई एकदम बच्चा र हजुर बुढाबुढी एकदमै मलाई माया लाग्छ।
Alright, alright. So definitely.
केही गर्नु पाए हुन्थ्यो जस्तो लाग्छ आफूले।
अब स्याड कुरा हामीले गरिहाल्यौँ, अब एकैछिन रमाइलोको लागि हाम्रो अडियन्सलाई एउटा छोटो मिठो गाना सुनाइदिउँ न।
हजुर। ए छोटो मिठो गाना चाहिँ यही एल्बमबाटै, युगबाट।
हुन्छ, हजुरको जे इच्छा त्यही।
यो चाहिँ अब यो दुई लाइन गाउँछु, अलिकति आधुनिक बेसमा छ।
हजुर।
यो गीत पनि धेरै मन पराइदिनु भएको छ। यसको अडियो मात्रै हामीले छोडेको थियौँ र यो भिडियो पनि बनेको छ अहिले होइन, सिम्पल छ।
हजुर।
यो गीत सुनाउँछु है।
हस्।
बरु यो ज्यानको बाजी लगाउँछु म, तर तिमीलाई भुल्न सक्दिन। बरु यो ज्यानको बाजी लगाउँछु म, तर तिमीलाई भुल्न सक्दिन। कोपिलामै ओइलिएर झरिदिन्छु बरु, तर पराईको नजरमा म फुल्न सक्दिन। बरु यो ज्यानको बाजी लगाउँछु म, तर तिमीलाई भुल्न सक्दिन। Thank you so much.
Alright, yes, wonderful music that was.
Thank you.
I'm sure she's gonna have a lot more. एकैछिन पछि अहिलेलाई it's time for another musical ride. Enjoy गर्नुहोस्. We're gonna be right back. Stay tuned to Himalaya Television. Alright, yes, welcome back, ladies and gentlemen. That was the last commercial break. The last commercial break भन्ने बित्तिकै हामी बिदा माग्छौँ, तर बिदा माग्नु अघि I still have a lot more questions for Durga. Very एकदम इन्टेलिजेन्ट पनि हुनुहुन्छ, एकदम फ्रेन्डली पनि हुनुहुन्छ। हामी यहाँ बिहाइन्ड the scene पनि रमाइलो कुराकानी गरिरहेको छौँ। एनिवे, सो यो एल्बम जुन युगमा नि हजुरले लिरिसिस्ट अमृतजीसँग धेरै काम गर्नुभएको छ, I mean सबै गानामा उहाँको काम छ।
हजुर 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 हजुर
सो अरू कम्पोजरसँग चाहिँ किन नभएर why only him?
हजुर। यस्तो हुन त अब धेरै कम्पोजरसँग पनि मैले गरेको छु।
हजुर
हाम्रो आदरणीय दाजु सुरेश अधिकारी दाजु होइन, महेश दाजु, थुप्रैजनाको गाइरहेको छु।
हजुर
तर पनि यो चाहिँ उहाँहरूको नि स्पोन्सर बाई भन्छ नि लिडर, अनि उहाँको सबै उहाँले नै गरेको हो अमृत रेग्मी।
हजुर अह अह
यो धेरै हाम्रो पुरानो प्रोजेक्ट पनि हो। अनि अमृतजीले चाहिँ अब पहिला पनि हामीले काम गरेको थियौँ एक दुईवटा गीतमा चाहिँ, अनि उहाँले नै म दुर्गाजीको एउटा एल्बम गर्दैछु, अर्जुनजी हजुरले कम्पोज गर्नु पर्यो भन्नुभयो।
हजुर
अनि हाम्रो सरसल्लाह हाम्रो तिनजना टिमले नै यो कुरालाई मध्यनजर राखेर चाहिँ होइन यसो अब धेरै प्र्याक्टिस गरौँ, अनि कस्तो गीतहरू सुहाउँछ मलाई, मेरो भोकलमा स्केलदेखि लिएर मैले गाउने जुन क्षमता छ, म कतिको गाउन सक्छु, त्यो कुरा सबै कुरालाई निहालेर नि हामीले धेरै ग्रुमिङ गरेर नि यो गीतलाई हामीले यसरी अगाडि बढायौँ।
अह हजुर हजुर
अमृतजीलाई पनि यसरी मेरो लागि मेरो भनेर मलाई विश्वास गरेर होइन उहाँले यसरी मेरो लागि एउटा एल्बम तयार गरिदिनु भएको छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
त्यसै गरी अब अर्जुन पोखरेलजीलाई पनि विशेष धन्यवाद।
हजुर
उहाँले चाहिँ मेरो भनौँ न आउटपुट एकदमै राम्रो छ उहाँको।
हजुर
निकाल्दा जुन गीतहरू गाउँदाखेरि हामीले जुन मैले त्यो एकदम गरेकै हुन्न कि, तर आउटपुट जसरी निक्लिन्छ एकदम दङ्ग पर्छु म।
सो उहाँहरू चाहिँ ब्याकबोन हुनुहुन्थ्यो तपाईँहरूको?
हजुर, एकदमै राम्रो। त्यो कारणले गर्दा पनि हो, सबै कुरा सहज भएको कारणले गर्दा पनि मैले उहाँहरूसँग काम गरिरहेको छु।
हजुर अह
सबै टिमवर्क पनि एकदम काम गर्न सजिलो छ। मेन कुरा आउटपुटदेखि लिएर हरेक कुराहरूको विचार गरिदिएर उहाँहरूले गरिदिनुहुन्छ, त्यो कुराले नै गर्दा हो जस्तो लाग्छ।
हजुर। अलराइट, सो आज चाहिँ हाम्रो कलर्सहरूले धमाधम फोन गराए गरी हुनुहुन्छ है, बट आज हामी कल लिँदैनौँ।
हजुर
सो यहाँलाई जे जे सोध्नु छ म मनबाटै सोध्दैछु। एनिवे, सो मेरो नेक्स्ट क्वेसन चाहिँ हजुरको अब यो एल्बम त it's release and hit, so यो पछि हजुरको प्लान के छ?
हजुर हजुर। यो पछि चाहिँ अब भर्खर यो मेरो युग एल्बम बजारमा धेरै भएको छैन आएको, भर्खर 1.5 महिना जति भयो।
हजुर हजुर
दर्शक श्रोताको मायाले गर्दा एकदमै राम्रो यसको कभर भिडियो अनि ओरिजिनल जुन हाम्रो भिडियो छ 5 लाख यसको क्रस भइसकेको छ होइन।
हजुर हजुर युट्युबमा?
त्यो सब हजुर युट्युबमा हेर्न सक्नुहुन्छ, नहेर्नेले सबै दर्शक श्रोतालाई म आग्रह गर्छु राम्रो गीतलाई प्रोत्साहन दिनुहोला, साथ दिनुहोला, त्यही भन्न चाहन्छु।
हजुर
अनि अरू त अब के भन्नु र, अब भनौँ न गीतहरू गाइरहेको छु, यही क्षेत्रमा छु, यही क्षेत्रको लागि नै भनेर समर्पित छु होइन।
हजुर
अब यसमा आए पनि नआए पनि यसैमा बाँच्ने हो म होइन, यसैमा बाँच्ने यसैमा मर्ने, त्यति नै छ।
Alright, मेरो अब फाइनल फाइनल क्वेसन हजुरको लागि, अब सिन्स you unmarried है, अब विवाह चाहिँ कहिले गर्दै हुनुहुन्छ यहाँ?
अब यो कुरा मलाई धेरैले सोध्नुहुन्छ, हुन त मलाई सायद सबैजना दर्शक श्रोताले अब भए पनि बेला भन्ने भयो होला सोच होइन, मलाई नै धेरै कुराहरू आइरहेछ।
हजुर।
अब यो भनौँ न काले केटा, एक त मैले काले केटा लिएर आएको छु होइन, सबैजनाले काले केटा को हो भन्नुहुन्छ, मलाई यस
विवाह गरेपछि फ्यान फलो घट्छ भनेर हो त?
होइन, त्यो होइन, किनभने मलाई भन्दा पनि उहाँहरूले मेरो भनौँ न कामलाई मन पराउनु भएको छ, उहाँहरूले स्वीकार गर्नुभएको छ होइन।
हजुर, कामलाई चाहिँ मन पराउनुहुन्छ। हजुर।
हुन त मान्छेको बिहे पनि राम्रो हुनुपर्छ, त्यसमा पनि अरू कुराहरू आउँछन् होइन।
सो यसो हेरिरहनु भएको छ कि छैन बाहिर केटाहरू?
त्यस्तो त केही हेरेको छैन, म एकदम अरेन्ज नै गर्छु त्यस्तो होइन, म उहाँहरूलाई एकदम माया गर्छु, सम्मान गर्छु, मलाई मन पराइदिनुहुन्छ, अहिले उयो गर्नुहुन्छ, त्यो सबै मेरो कामको होइन।
उनीहरूले हेर्छ भने मलाई थाहा छैन, होइन त? हजुर। हजुर।
म जस्तो छु त्यस्तै एकदमै त्यो कुराले पनि होला सायद धेरै मन पराइदिनु भएको छ। काले या गोरे जो भए पनि जस मलाई बुझ्ने हुनु पर्यो, मलाई सम्मान गर्नु पर्यो यो क्षेत्रलाई होइन, त्यसरी नै हो जस्तो लाग्छ मलाई।
Definitely right. हजुर।
अब बिस्तारै हेर्दै जाउँ, छोरीको त अब के थाहा, भरे पनि हुनसक्छ, भोलि पनि हुनसक्छ।
ओके, अलराइट। एकदमै डेफिनेटली। सो यस, अब अन्तिमचोटि चाहिँ हाम्रो अडियन्सलाई अब if they want give you feedback or कतै कन्ट्याक्ट गर्नु मन छ तपाईँलाई, सो तपाईँको लिङ्क अथवा के छ, फेसबुक चलाउनुहुन्छ?
हजुर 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 हजुर।
हजुर।
म त अब अहिले म मात्रै होइन, हरेक सबै संसारका सबै जति हुनुहुन्छ होइन, सबैजनाले फेसबुक अहिले युट्युबमा जानुहोस् अनि यसो दुर्गा खरेल भन्नुहोस्, मेरो अनुहार देखिहाल्नुहुन्छ होइन, म ट्याक्क आइहाल्छु।
हजुर। हजुर।
अनि मलाई त्यहीँनिर अब कमेन्ट गर्नुहुन्छ या जे गर्नुहुन्छ भनौँ न, राम्रो राम्रो कुराहरू लेखिदिनु होला, मैले के कस्तो गरिरहेको छु सल्लाह सुझाव दिनुहोला, त्यही भन्न चाहन्छु।
Definitely.
सबै श्रोतालाई माया एकदमै।
Alright. Okay, yes, thank you so much कार्यक्रममा आइदिनु भयो, आफ्नो टाइम दिनुभयो, अनि definitely all the very best for your album.
हजुर हजुर हजुर, thank you.
So यदि आजको कार्यक्रम चाहिँ यहाँले मिस गर्नुभयो भने don't forget to watch the repeated telecast 1 to 2 आउने गर्दछ र आजको लागि it's high time we should say bye. By the way, मेरो ममको नाम पनि दुर्गा हो।
हजुर, मेरो
अनि म दुर्गा खरेल भन्ने बित्तिकै अब के रिमेम्बरिङ।
तपाईँको मम्मीलाई पनि मेरो यहीँबाट नमस्कार, एकदम मेरो मितिनीज्यू, मेरो मम्मी जे भए पनि।
हजुर हो, ल ल। Alright, thank you so much, ladies and gentlemen. आज we should say goodbye. अब बाई बाई भनिदिनु न एकचोटि।
हजुर, यहाँलाई पनि हजुर हजुर हजुर, यहाँलाई पनि विशेष धन्यवाद शुभजी, यति राम्रो राम्रो मलाई क्वेसन राखिदिनु भयो अनि हाम्रो टेक्निसियनमा को हुनुहुन्छ उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र हिमालय टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई मेरो माया नमस्कार छ अनि लभ you all भन्न चाहन्छु।
यसो फ्लाइङ किसमा। बाई the वे, हाम्रो निकिता भिजु। हजुर, thank you so much. हजुर। Oh, that's very sweet. All right, thank you so much, ladies and gentlemen. As we should say goodbye, we're going to be back tomorrow, 6 to 7. Till then, keep watching Himalaya Television Nepal.